नमस्कार, लोकज्ञान सिने आर्टको बसाइमा तपाईलाई स्वागत छ। म शारदा साही ठकुरी। आज हामी घुम्दा घुम्दै गुल्मी जिल्ला पुगेका छौँ। गुल्मी जिल्लाको भार्से गाउँको झुल्टुङमा छौँ यति बेला हामी। आज हामी तपाईलाई यस्तो व्यक्तित्वसँग कुराकानी गराउनेछौँ जुन हँसाउनमा माहिर हुनुहुन्छ र प्रत्येक कुरामा टुक्का हान्ने उहाँको बानी छ। निकै रमाइलो स्वभावकी धनी, नाम नरमाया हो तर नरमाया भनेर लगभग कसैले पनि चिन्नुहुन्न उहाँलाई। उहाँलाई तीन तले कान्छी भनेपछि मात्रै चिन्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गरेका छौँ। यही कुराकानी हामी सँगै रहेर सुनौँ, हेरौँ र हेरिसकेपछि तपाईँले कमेन्ट र लाइक गर्न भने नबिर्सिनुहोस् है त।
पढाइ लेखाइ छैन, बुद्धि पनि त्यति गुम भएको त होइन, तर भन्दाखेरि बुझ्दाखेरि तर त्यहाँ धेरै मान्छे आएर मेरो
हजुर। हजुर। वार्ता लिए।
निकै न परिचय गरे के। उसले पनि आन्छ, खुट्टा ढोग्छ अनि मलाई चिन्नु हो भन्छ। मैले फेरि कसको छोरा हो, के ठहर हो भन्छु। त्यसै गरी गरी धेरैजनासित म अन्तर्वार्ता परे। त्यतिखेर यहाँ सुरु भयो, म बोलेको त्यहाँ गइसक्यो।
भइसक्यो। गइसक्यो। ल बजै नमस्ते। ल पहिला नमस्ते गरेँ।
ल, मेरो नाम त नरमाया हो।
हजुर।
म बसेको ठाउँ, म बसेको गाउँ भार्सेको गाउँ हो के अरे। अब जन्मियाको देहरादुन, हुर्कियाको भार्सिया हो, तर नाम मेरो नरमाया हो। तर मलाई तिन तले कान्छी भने धेरैले परिचित चिन्छन्, तर नरमायाबाट मेरो नाम प्रचलित भएको छैन, त्यति वास्ता हुन्न। अब उठे त बल थियो, जहाँ पनि गइयो, जे पनि गरियो, भिरमा गएर पनि लोटिना, रुखा चढेर खसिना, ठकै लाग्यो भनेर बसिना, चोर्न भने कसै घरमा पनि पसिना।